रक्सी खाने मान्छेहरूले सितिमिति एक्सेप्ट गर्दैन कि म एउटा रोगी हो भनेर, किनकि जुन पुलिसले थुनेको हुन्छ त्यो पुलिसले नै रक्सी खाएको हुन्छ कि, बुझ्नु भएको छ नि? समाजले रक्सी खाइरहेको हुन्छ, रक्सी बेचिरहेको हुन्छ दोकान दोकानमा, होटल होटलमा मान्छेले व्यवसाय गरिरहेछ, रक्सी बेचेर घर बनाएको छ हेर्नुहोस्। अनि यो रक्सी त नराम्रो होइन रहेछ त, राम्रै रहेछ त भन्ने प्रकारको छाप बसेको हुन्छ कि। मेरै घरमा मेरो बाउले खाला, तपाईँको घरमा तपाईँको बाउ आमाले खाला, भाइहरूले खाला, अब यसले खान सक्छ मैले खान सक्दैन यार भन्ने प्रकारको भावना जाग्छ कि। अनि त्यो पर्सनले कहिले नै एक्सेप्ट गर्दैन हेर्नुहोस्, ममा एउटा रोग लाग्छ भनेर। डिफ्रेन्स छ हेर्नुहोस्, यो मान्नुहोस्। तपाईँहरू जति नै यहाँ हुनुहुन्छ, तपाईँहरूले रक्सी खानु र तिनीहरूले रक्सी खानुमा फरक छ। तपाईँहरूलाई रक्सी नबनेको रहेछ तपाईँहरूको लागि, जसरी मैले स्वीकारेको छु नि मेरो लागि ड्रग्स नबने रहेछ। हजुर, सुगर लागेको मान्छेले के खान्न अरे? चिनी खान्नान्, भात खान्नान्, होइन? खान मन लागेको हुन्छ बिचरा, फेरि पनि भो भो खान्न यार, भात खानुहुन्न, मेरो सुगर लेभल हाई हुन्छ, ए चिनी नहाले मलाई सुगर छ भन्छौँ नि। त्यसरी स्वीकार्नु पऱ्यो कि म रक्सी खान्न है, मेरो लागि होइन, म रोगी छु, त्यसरी स्वीकार गर्नु पऱ्यो आफैले आफैलाई। जब हामीले त्यो कुराहरू स्वीकार गर्छौँ नि, त्यो कुराहरू आफ्नो जीवनमा लागू गर्छौँ नि, बल्ल हामी सफल हुन्छौँ, बल्ल हामी नसारहित आफ्नो जिन्दगी बाँच्छौँ।